नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। हिजोको प्रतिनिधि सभाको बैठकमा तीनवटै प्रतिपक्षी दलले सरकार र ओलीमाथि एउटै आवाज अर्थात् भ्रष्टाचार विरुद्ध एउटै आवाज बनाएका छन्। मंगलबार बसेको बैठकमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, राजपा र समाजवादी पार्टीले सरकार भ्रष्टाचारमा चुर्लुम्मै डुबेको भन्ने निचोड मात्रै निकालेको छैन, यो अवस्था अन्त्य गर्न प्रधानमन्त्रीको प्रतिबद्धता समेत उसले माग गरेको छ। साथै पछिल्लो समय एक पछाडि अर्को गर्दै भ्रष्टाचारका मुद्दाहरू अथवा भनौँ काण्डहरू बाहिरिरहेको घटना, सरकारको 2 वर्षे काम र प्रमुख प्रतिपक्ष दलले यो बलियो भनिएको सरकारको काममाथिको निगरानी कस्तो गरेको छ, सरकार मात्र होइन प्रतिपक्ष दल पनि 2 वर्षको समयावधिमा कति सफल रहन सक्यो, यिनै विषयमा मूलत केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। र हामीसँग छलफलका लागि नेपाली कङ्ग्रेसका नेता तथा प्रतिनिधि सभाका सांसद मोरङ 2बाट निर्वाचित हुनुभएका सांसद डाक्टर मिनेन्द्र रिजालसँग संवाद गर्दैछौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
हिजोको संसदको कुरा स्मरण गर्ने हो भने बडो कलात्मक ढङ्गबाट बीचबीचमा राष्ट्रियदेखि अन्तर्राष्ट्रिय भनाइहरूलाई मिसाएर बडो चोटिलो कटु आलोचना प्रधानमन्त्रीमाथि गर्नुभयो।
त्यस्तो लाग्यो।
यो प्रमुख प्रतिपक्षी दलको भूमिका अथवा धर्म निभाउनु भएको त होला नि, होइन?
धर्म निर्वाह होइन, प्रधानमन्त्री एउटा चिज मैले पटक पटक भनेको छु, हिजो मात्रै होइन। प्रधानमन्त्रीजी जुन लोकमा हुनुहुन्छ र हामी जुन लोकमा छौँ, आम नागरिक जुन लोकमा छ, दुईवटा बेग्ला बेग्लै लोक देखिन थाल्यो। प्रधानमन्त्री मेरो प्रशंसा किन गर्दैनौ, यतिका राम्रो काम गर्ने मुटु वा सम्पादक छौ कि छैन भनेर भन्नुहुन्छ। यस्ता वचनहरू सुन्नुहुन्छ भने उहाँले अस्ति आँकडाको फेरिस्त प्रयोग गर्नु, खालि एउटा मात्रै म उदाहरण दिन्छु। प्रधानमन्त्रीले भने अहिले पनि यत्रो ठुलो समर्थन छ, के अरे आँकडा मात्रै होइन, साङ्ख्यिकी मात्रै होइन, अनुभूति गर्ने खालको, अनुभूत गर्न सक्ने खाले जनताको पक्ष हामीसँग छ भने मैले खालि एउटा उदाहरण हिजो त दिए होइन, तर एउटा उदाहरण त मलाई भन्छु कि अस्ति जहाँ उपनिर्वाचन भयो, उपनिर्वाचन भएका ठाउँमा त्यहाँ पहिले निर्वाचन हुँदाखेरि दुईवटा कम्युनिस्ट पार्टी मिलाएर 50% मत थियो, हाम्रो 35% मत थियो। अहिलेको निर्वाचनमा दुईवटा कम्युनिस्ट पार्टी मिलाएका उम्मेदवारको 43% मत छ, हाम्रो 41% मत छ।
भनेको उनीहरूको जनमत घुम्दै गयो, हाम्रो बढ्दै गयो भन्ने हो।
उनीहरूको 7% घट्यो, हाम्रो 6% बढ्यो, अहिले पनि 2% उहाँहरूको माथि छ। हामीले नजितेका ठाउँ चुनाव जित्यौँ, धरान चुनाव जित्यौँ, भक्तपुर चुनाव जित्यौँ। अब त्यस्ता कुरालाई पनि उहाँले त्यहाँ संसदमा प्रस्तुत गरेर होइन एकदम अनुभूत हुने खालको विकास भएको छ, जनता खुसी छ, सुखी छ भनेर भन्नुहुन्छ। त्यस्तै विकासको कुरामा पनि अगाडिका पनि आँकडा प्रस्तुत गर्नुहुन्छ, अनि त्यस पछाडि भन्नुहुन्छ यस्तो राम्रो बाटो हुन्छ। लगातार अब आउने वर्ष 2 वर्षसम्म लगातार रूपमा नेपालको आर्थिक वृद्धि दर घट्छ भनेर भन्दाखेरि इन्टरनेसनल एजेन्सीले फोरकास्ट गरेको छ। 3 वर्षकोमा उहाँ आउनुभन्दा पहिले जुन बेला चुनावको बेला थियो, चुनावको बेलाको सरकारले गरेको आर्थिक वृद्धि दर पनि अहिलेसम्म उहाँले हासिल गर्न सक्नु भएको छैन। अनि भ्रष्टाचारको बारेमा कुरा गर्दा कहीँ पनि भ्रष्टाचार भएकै छैन, गर्नै दिने कुनै ठाउँमा हुँदैन, सबभन्दा ठुलो भ्रष्टाचार विरोधी मान्छे म हो जस्तो किसिमले आफूले उहाँलाई प्रस्तुत हुन्छ। भन्दाखेरि यस्तो लाग्छ कि उहाँ अनि जस्तो अर्को पहिले भन्नुभयो के भन्दाखेरि मैले मुख खोलेँ भने बुद्धिजीवी थला पर्छन् भनेर भन्दाखेरि यसरी अर्काका प्रति के भन्दाखेरि अपमानको दृष्टिकोण राख्ने र आफू चाहिँ अर्कै लोकमा छु, मैले सारा चिज गरेको छु भन्ने मलाई चिन्ता के छ भन्दाखेरि प्रधानमन्त्री साँच्चै विश्वास गरेर त्यो भन्दै हुनुहुन्छ या प्रधानमन्त्री प्रभावित गर्नलाई अप्ठ्यारो परेको छ, तर जनतालाई काहीँ न काहीँ मैले चित्त बुझाएर अलिकति बाटो देखाएर अलिकति आशा भरेर हिँड्नुपर्छ भनेर बोल्नु भएको छ, थाहा छैन। तर यस्तो लाग्छ प्रधानमन्त्री एउटा लोकमा हुनुहुन्छ, आम नागरिक अर्को लोकमा छ। त्यसैले हिजोको कुरा के भन्दाखेरि प्रतिपक्षको भूमिका निर्वाह गरेको, धर्म निर्वाह गरे होइन कि प्रधानमन्त्रीजीलाई मेरो हेर्नुभयो भने गएको 2 वर्षदेखि लगातार रूपमा सुरुमा मैले भने कि प्रधानमन्त्रीजी दुई तिहाई बहु झन्डै छ तपाईँहरूको, के अधिनायकवादी बाटोमा नजानु, संविधान महत्त्वपूर्ण छ, सेल्फ राइचियसनेसले मैले सबै जानेको छु अर्कोले जानेको छैन भने बाटोले किनकि अधिनायकवादी बाटोमा पुऱ्याउँछन्। बिस्तारै बिस्तारै उहाँको काम वर्ष दिनको देख्न पाएपछि मैले भने प्रधानमन्त्रीजी तपाईँले भनेको लोक, तपाईँले भनेको कुरा, तपाईँको कथा, तपाईँले जुन संसदमा भन्नुहुन्छ बाहिर भन्नुहुन्छ त्यो कथा र आम नागरिकले भएको नेपालको कथा बेग्लै छ भने अहिले पनि मेरो प्रयत्न के छ भने हामी सबैले दुःख गरेर बनाएको संविधान हो। यो संविधान जोखिममा पर्ला कि भन्ने चिन्ता छ, लोकतन्त्र जोखिममा पर्ला कि भन्ने चिन्ता छ। अहिले टाउको उठाउन थाले हिजोका पुनरुत्थानवादीहरू, दक्षिणपन्थी पुनरुत्थानवादीहरू हाम्रो दिन आउँछ कि भनेर ठुल्ठुला कुरा गरेर सुनिन्छ। त्यस्तै उग्र वामपन्थीहरू हिजो प्रचण्डजीको सशस्त्र विद्रोहको किताबको पन्ना पल्टाउँदै विप्लव आज त्यही त्यही बाटोबाट हिँडेको छ भने दुवैतर्फबाट यसरी सत्ता कमजोर छ, जनतामा निराशा छ, के के न हुन्छ भन्ने आश गरेर जनताहरू निर्वाचनमा त्यसरी मत हालेका, ओलीजीप्रति विश्वास व्यक्त गरेर जनताहरू एकदम यस्तो निराशालाई उपयोग गरेर संविधानको विरोधमा, लोकतन्त्रको विरोधमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरोधमा, समावेशिताको विरोधमा प्रयोग गर्न सकिन्छ भनेर अगाडि देखिया बेलामा प्रधानमन्त्रीजी यो लोक फरक छ, निराशाको लोक छ, जनतालाई साथ लिनुहोस्, धेरै समय छैन भनेर प्रधानमन्त्रीज्यूलाई मैले आफ्नो भाषामा के अरे सचेत गराउने पटक पटक प्रयत्न गरेको छु। हिजो पनि त्यसैको निरन्तरता हो।
त्यसैको निरन्तरता। ठिक छ, हिजो तपाईँले संसदमा बोलेका कुराहरूमा एउटा भ्रष्टाचारप्रतिको प्रहार थियो, प्रधानमन्त्रीको काँध नै गनायो, जिउ नै गनायो भनेर भन्नुभयो र अर्को कुरा भनेको उहाँको बर्थडे मनाउने तौर तरिकामाथि पनि यहाँले प्रश्न गर्नुभएको थियो र निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री जोडिएको कमिसन सम्बन्धी अडियो रेकर्ड, त्यसै गरी ललिता निवास जग्गा, वाइड बडी, न्यारो बडी जस्ता विषयमा यहाँले आवाज उठाउनु भएको थियो। तर यो सरकार आइसके पछाडि अथवा यो सरकारले मात्र सुरु गरेको त सञ्चार मन्त्रीको जुन बाहिरिएको भिडियो बाहेक अरू कुरा भनेको त हिजोको निरन्तरताको श्रृङ्खला हो नि त। यसमा तपाईँहरूले पनि मलजल गर्ने, पानी हाल्ने, हुर्काउने बढाउने काम त गर्नुभएको थियो होला,
हामीले गरेका छौँ, त्यस विषयमा म आउँछु। पहिलो एउटा कुरा तपाईँले सुरुमा भनेको प्रसङ्गमा भन्छु, सर्वाङ्ग गनायो भन्यो भने मैले मेरो आफ्नो ओरिजिनालिटी पनि त्यसमा छैन। एउटा कार्टुन मलाई रमाइलो लागेको थियो, एउटा कार्टुन छापिएको थियो, के अरे निवर्तमान सञ्चार मन्त्री प्रधानमन्त्रीको काँधमा प्रधानमन्त्रीले बोकेर हिँड्नु भएको छ, अनि त्यसपछि तुर्किया इसकी क्या हो भनेर भनेको छ, होइन अलिअलि मात्रै भनेर भन्दाखेरि मलाई त्यो इमेजिनेसन, त्यो कार्टुन बनाउनेको चित्त बुझ्यो र मलाई के लाग्यो भन्दाखेरि एउटा मानस अर्को मानस पनि छ।
होइन? अलिअलि
एउटा मानस असाध्यै निराशाले भएन प्रधानमन्त्रीबाट भनेर प्रधानमन्त्रीप्रतिको निराशा आक्रोश व्यक्त गरिरहेको छ। अर्को एउटा मानस के भन्दाखेरि हाम्रो अपर्च्युनिटी के छ, त्यही पनि यिनलाई शङ्काको सुविधा, यिनी आफै त होइनन् कि यिनका वरिपरिले बिगारेका हुन् कि भनेर। त्यसैले मैले त्यो कार्टुनलाई प्रयोग गरेर भन्न खोजेको भन्दाखेरि काँधमा बोकेकोले तुर्कियाको सर्वाङ्ग त गनाएको छैन काँधमा। अब अहिले पनि प्रधानमन्त्रीलाई निस्किने उम्किने बाटो के भन्दाखेरि यस्ता काँधमा बोकेका मानिसहरू, यसरी प्रधानमन्त्रीको वरिपरि बसेर प्रधानमन्त्रीभन्दा ठुला कुरा गर्ने मानिसहरू तिनीबाट निस्किएर प्रधानमन्त्रीले फेरि हिजोको मैले भने घरले तपाईँलाई चिन्यो कि चिन्नु भने त्यो घरले चिन्ने खड्गप्रसाद ओली, केपी शर्मा ओली को खोजी गर्ने एउटा मानस छ। त्यो मानसलाई तपाईँले के भन्दाखेरि कमसेकम तिनलाई बोकेर तिनको आशालाई हेरेर अगाडि हिँड्नुभयो भने त बाटो लाग्थ्यो नि, देशको बाटो लाउनुपर्छ, अर्को उपाय छैन। त्यसमा सहयोग गर्न तयार छ, सहयोग गर्छौँ। हाम्रो अपोजिसनको कर्तव्य पनि त्यो, सँगै बसेर संविधान बनाएको। यो संविधानलाई हामीले जुन मेहनतका साथ, जुन दुःखका साथ तिनवटा पुस्ता नेपालीकोले दुःख पाएको छ, यति ठुलो दुःख सङ्घर्षपछि अब समृद्धिको बाटोमा पुग्छौँ भन्ने आशा जनताले गर्छ। त्यसका लागि प्रधानमन्त्रीजीलाई उम्कने बाटोमा प्रधानमन्त्रीजी अहिले पनि तपाईँलाई केही मान्छे त शङ्काको सुविधा दिन तयार छन्, तपाईँको मन खराब नहोला, काम गर्न सक्नु भएको छैन, काम गर्न नसक्नु एउटा कुरा हो, तर चाहना चाहिँ कमसेकम तपाईँको छ भन्ने कुरा विश्वास राखेको छु भनेर भने मानिसहरूलाई त कमसेकम तिनका प्रति ध्यान दिएर हिजोको एउटा के अरे दुःख सङ्घर्ष बलिदान गर्न तयार भएको, लामो तयार भएको मात्रै होइन, लामो सङ्घर्ष गरेको मानिस, के अरे 12 13 14 वर्ष के अरे जेल बसेका मानिस, आफ्नो आस्थाका लागि, उहाँको आस्था उहाँको विश्वास जुन बाटोबाट सुरु गर्नुभएको थियो त्यसमा भन्ने बहस गर्ने अर्को कुरा होला।
त्यो शङ्काको सुविधा भयो।
उहाँको सिद्धान्त हाम्रो सिद्धान्त, उहाँ कम्युनिस्ट पार्टीको मान्छे, हामी के भन्दाखेरि लोकतान्त्रिक पार्टीको मान्छे, त्यसमा हाम्रो फरक होला, तर एउटा आस्थाका लागि विश्वासका लागि कुर्बानी गर्छु, बलिदान गर्छु, सङ्घर्ष गर्छु मात्रै होइन कि गरेर देखाएको मानिसमा अहिले पनि काहीँ न काहीँ के भन्दाखेरि त्यो बाटो हिँड्नु होला कि हिजोको त्यसले उहाँ मैले त्यसैले घर अगाडि उभिएर तपाईँले आफ्नो अनुहार आफ्नो प्रतिबिम्ब खोज्नुभयो, विवेकलाई टटोल्नुभयो भन्ने कारण के भन्दाखेरि प्रधानमन्त्रीजीलाई अहिले पनि हेल्प गर्न चाहन्छौँ हामी कि देशको प्रधानमन्त्री हो, जनताले जिताएर पठाएको प्रधानमन्त्री हो, उहाँले ठिक बाटोमा देशलाई लिएर जाने कामको लागि उहाँले अगाडि बसेर उभिएर नेतृत्व गर्नुपर्छ भनेर।
ठिक छ, मेरो दोस्रो प्रश्नतिर आउनु पर्यो।
अब तपाईँले भनेको अरू विषय दोस्रो प्रश्नतिर तपाईँले भन्नुभयो के भन्दाखेरि सञ्चार मन्त्रालयभित्रका थुप्रा घटना घोटालाहरू, त्यो विषयमा अरू कोही जोडिने ठाउँै छैन। अहिलेको सरकार आएदेखि चाहे सिक्युरिटी प्रिन्टिङको अहिले सबभन्दा बढी चर्चाको र जुनमा कस्तो भन्दाखेरि 70 करोड दिए घुस दिने मान्छेलाई 70 करोड दिएकोले पुगेन भने त्योभन्दा ठुलो रकम घुस खाएर यिनले अरूतिर दिन थाल्यो भने त्यो टेपको मूल सार त्यही होइन। मूल सार म फेरि दोहोऱ्याउँछु किन धेरैजनालाई यो बारेमा अझ धेरैले राम्रोसँग त्यो टेप पनि राम्रोसँग नहेर्नु भयो कि भन्ने पनि मलाई लागिरहेको छ। त्यो मानिस के भनिरहेको छ भन्दा 70 करोड दिएँ, 70 करोड दिन्छु भन्दाखेरि पनि त्योभन्दा बढी पाउँछु भनेर पाउनका लागि यतिले नपुगेर करोडमा 70 करोडमा होइन कि 2, 4, 5 अरब रुपियाँ खान पाइन्छ कि भनेर अर्को बाटोबाट अर्को ठाउँमा टेन्डर दिन थाले भनेर अर्को खाने बाटोमा जानुभयो। त्यो बाटो गलत थियो भनेर रोक्यो लेखा समितिले। लेखा समितिले निर्देशन दिएको छ। फेरि मैले दोहोऱ्याएर हुन्छु, लेखा समितिले ती दुईवटा कम्पनीलाई दिने सिक्युरिटी प्रिन्टिङ प्रेस छाप्ने के अरे बनाउन त्यसको ठेक्का दिने कुरालाई रोक्नका लागि आदेश दिइसक्यो। तर सँगसँगै अर्को बाटो के भन्दाखेरि 70 करोड दिन तयार भएको मान्छे पनि के भन्दैछ भन्दाखेरि त्यो त अगाडि उभिएर भने मैले त 70 करोड दिएँ भने योभन्दा लाज प्रधानमन्त्रीलाई हुँदैन। प्रधानमन्त्री भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्नुहुन्छ।
दिन्न।
उहाँको आँखै अगाडि उहाँले कानमा बोकेको, मैले हिजो पनि त्यो प्रयोग गरेँ, केही दिन अगाडि मात्रै काभ्रेमा भन्नुभएको छ तुलामा एकातिर गोकुल, अरू बाँकी सबै अर्कोतिर भन्दा त्यसरी उहाँले प्याम्पर गरेर राखेको मान्छे, आफ्नो घरमा बस्न दिएर राखेको मान्छे, र जसले बोल्दाखेरि पनि प्रधानमन्त्रीकै शैलीमा बोल्न सक्छ कि भनेर त्यो कपी गरेर देखिन्थ्यो, किनकि यही हो तरिका, यही हो भने त्यस्तो मानस पुत्र भन्नु जत्तिकै गरेर आफूलाई प्रस्तुत गर्ने व्यक्ति, मलाई तिक्तता कसैका प्रति छैन, तर त्यो मानिसले यसरी ठुलो एउटा मात्रै होइन, ब्रोडब्यान्डको कुरा गर्नुहोस् अथवा के भन्दाखेरि टेलिकमको लाइसेन्सको कुरा गर्नुहोस् अथवा के भन्दाखेरि सेटेलाइट राख्ने कुरा गर्नुहोस्, जम्मा गर्दाखेरि त्यो मन्त्रालयमा मात्रै 1 खरब रुपियाँका के अरे भ्रष्टाचार गर्न तयार गरेका परिबन्ध मिलाइएका आयोजनाहरू अगाडि देखा पर्छ भन्दाखेरि त्योभन्दा लाजमर्दो कुरा।
ठिक छ सर, मेरो प्रश्न उहाँको पल्ला भारी हुन्छ
अनि यो देखा छैन, जान्या छैन भन्दाखेरि मलाई त विश्वास लाग्दैन। तर अहिले पनि
के त्यसो भए प्रधानमन्त्रीकै संलग्नतामा र संरक्षणमा यो काम भएका हुन्?
अनि मैले हेर्नुहोस् किनकि बिना प्रमाण त मैले तपाईँ संलग्न हुनुहुन्छ भन्नु भएन, मैले यति भन्नु सक्छु, मलाई विश्वास गर्ने ठाउँ रहेन प्रधानमन्त्री। तर एउटा तब्का जनताको बाँकी छ, त्यसले अहिले पनि भन्दैछ तुर्कियाको अर्कोले प्रधानमन्त्रीजी तपाईँको गनाएको मात्रै हो भनेर, त्यसरी धुनुहोस्, पखाल्नुहोस्, नुहाउनुहोस् भन्यो।
अझै पनि सफा हुन सक्ने सम्भावना रह्यो। ठिक छ, मेरो प्रश्न यो थियो कि यो घटना बाहेक अरू घटना भनेको त हिजोको निरन्तरताका श्रृङ्खला हुन् जुन आज बहस भइरहेका छन्, चाहे त्यो न्यारो बडीको कुरा होस्, व्हाइट बडीको कुरा होस्, बालुवाटार जग्गा प्रकरणको कुरा होस्, त्यसमा त तपाईँहरूको पनि हिजो मलजल थियो होला नि त भन्न खोजेको मैले।
तर मैले भने मलाई हाम्रो मलजल थिएन। एउटा कुरा हामीले प्रष्ट रूपमा भनेका छौँ, हेर्नुहोस् के अरे जसको दोष छ त्यसलाई कारवाही गर्नुहोस्। मैले खालि बालुवाटार प्रकरणकै कुरा गर्छु। बालुवाटार प्रकरणमा तिनवटा खाले बाटो समात्यो। हेर्नुहोस्, यो पनि गर्दाखेरि एउटा सरकार जुन बाटो हिँडेको छ त्यसको प्रश्न प्रमाण अख्तियार प्रभावित हो। अख्तियार भने हामी सबैले आस्था र विश्वास गरेर संस्था। मैले आजको दिनमा पनि भन्छु एउटा चुनौती, अहिले प्रधानमन्त्रीको एकछिनमा जाउँला, पहिलो चुनौती अख्तियारले विश्वसनीयता गुमाउँछ भन्ने चिन्ता। हिजो यसै गरी शाही आयोग बन्यो, शाही आयोगलाई अदालतले त के भन्दाखेरि खतम गर्यो, गलत थियो, गैर संवैधानिक थियो भनेर, त्यो त गैर संवैधानिक कुरा हो। तर अख्तियार त हामी सबैले यसले भ्रष्टाचार नियन्त्रणका लागि, भ्रष्टाचार रोकथामका लागि, भ्रष्टाचारीलाई सजाय गर्नका लागि एउटा हामी सबै विश्वासको संस्था हुन्छ भनेर अहिलेसम्म धेरै ठुलो के अरे विश्वास रहिरहेको संस्थामा अहिले जुन किसिमको बालुवाटार प्रकरणमा कारवाहीको प्रक्रिया अगाडि बढेको छ त्यसले एउटा प्रश्न उठायो। त्यसले यत्रो ठुलो यो स्केलको करप्सनको हामी कुरा गरिरहेको छौँ। हामीले हाम्रो यो दुनियाँ, हाम्रो नेपालको इतिहासमा यो स्केलको करप्सन कसैले कल्पना पनि गर्न सकेका थिएन। त्यो स्केलको करप्सन भएको बेला अख्तियारको विश्वसनीयता नगुमोस् भनेर अख्तियारलाई पनि सचेत गराउन खोजेको हो। अख्तियारको विश्वसनीयता गुम्यो भने अझ काहाली लाग्दो हामी परिस्थितिमा पुग्छौँ। अब फेरि फिर्ता आउँछु यतातिर, किनकि बालुवाटार काण्डमा तिनवटा खाले कुरा हो। एउटा विजय गसार दोषी छन् निर्दोष छन्, अदालतले टुङ्गो गर्छ, अदालतमा मुद्दा छ। हाम्रो पार्टीको मान्छे हो, उहाँ कम्युनिस्ट होइन, काङ्ग्रेस पार्टीको मान्छे भएको हुनाले उहाँले जेल जानुपर्ने, मुद्दा बेहोर्नुपर्ने। सँगै माधव नेपालजी र डाक्टर बाबुराम भट्टराई दुईवटा पूर्व प्रधानमन्त्री, उहाँहरू के भन्दाखेरि प्रधानमन्त्रीको पार्टी अथवा कम्युनिस्ट पार्टीको मान्छे, तर प्रधानमन्त्रीलाई मन नपरेको मान्छे भएको हुनाले अख्तियारले के लेख्छ भन्दा उहाँहरूलाई दोषी देखिन्छ, तर हाम्रो क्षेत्राधिकारभन्दा बाहिर भयो, त्यसैले सरकारले ऐन संशोधन गर्नलाई विधेयक ल्याओस्, क्षेत्राधिकार हाम्रो क्षेत्राधिकारबाट लिएर आउँछन्, सकेसम्म बदनाम गर्ने, किनभने यी मान्छे मेरा होइनन् भन्ने खालको।
आफू भित्रैका पनि आफूभन्दा अलिक टाढाकालाई चाहिँ
त्यस्तै टाढाकालाई। अनि तेस्रो क्याटेगोरी विष्णु पौडेलजीको, जो उहाँको इनर सर्कलको मान्छे हुनुहुन्छ, उहाँलाई चाहिँ भन्दाखेरि त्यसरी लिएको जग्गालाई के अरे फिर्ता गरिदिएँ भने बापतमा त्यसपछि केही पनि नहुने, सबैभन्दा धोइएको पखालिएको हुने भन्दाखेरि यो चिज अगाडि देख्दा कसले भन्दैन कि अख्तियार प्रभावित भयो भने। आम नागरिकको मनमा छ कि अख्तियार प्रभावित हो भने अख्तियार आफ्नो विश्वसनीयता फेरि पुनरार्जन गरोस् र प्रधानमन्त्रीज्यूलाई पनि के भन्दाखेरि यसरी सिधै देखिने गरी मेरा हुन् भने जे गरे पनि हुन्छ, होइन, अरू हुन् भने केही नगरे पनि दण्डित हुन्छन्, सजाय दिइन्छ भन्ने बाटोबाट गयो भने संविधान पनि जोगिँदैन, भ्रष्टाचारको पनि अन्त हुँदैन, प्रधानमन्त्रीलाई जनताले दिएको विश्वास पनि पुरा हुन्न र जनता जसले हिजो उहाँलाई मत हाले तिनको विवेकको अपमान हुन्छ भन्नु खोजेको हो।
तर यही प्रणाली, यही व्यवस्था, अहिले भइरहेको फङ्सनिङ र राजनीतिक नियुक्ति भएर गएका ती पात्रले प्रधानमन्त्रीलाई आँखामा आँखा जुदाएर त्यस्ता प्रश्न गर्न सक्ला नि त?
किन नसक्ने? हेर्नुहोस्, एउटा कुरा मैले भन्छु, आज हामी एउटा एकदम बहसमा मलाई धेरै ठाउँमा मैले सुनेको छु, यो कुराबाट मलाई एकदमै अचम्म लागेको छ। म नम्रतापूर्वक आग्रह गर्छु, हामीले संविधान बनायौँ, यो संविधान हाम्रो के भन्दाखेरि लामो 7 दशकभन्दा लामो सङ्घर्षको कल्मिनेसन हो।
सङ्घर्षबाट प्राप्त भएको हो।
अनि संविधान बनायो, यत्रो ठुलो सङ्घर्ष भने शहीदहरूभन्दा अगाडिदेखि 1997भन्दा अगाडि अझ निरन्तर रूपमा हुन्छ, 3 सालदेखि त लगातार रूपको सङ्घर्षबाट यहाँ आइपुग्दाखेरि यसरी संविधान बनायो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेका छौँ, समावेशी राजनीतिलाई संस्थागत गरेका छौँ। अनि अहिले के भन्दाखेरि हिजो त्यो संविधान हुनुभन्दा अगाडिको नेपाल र त्यो संविधान बनिसकेपछि नेपालमा खासै फरक छैन, दुइटै एउटै नेपाल हुन्, दुइटैमा एउटै खालको परिणाम के अरे अपेक्षा गर्नुपर्छ, हिजोको भन्दा फरक परिणाम अपेक्षा गर्नु हुँदैन भन्दाखेरि यो त के भन्दाखेरि हाम्रो 7 दशकको सङ्घर्ष, 3 पुस्ताभन्दा बढी लामो सङ्घर्ष, बलिदानीपूर्ण सङ्घर्षको अपमान पनि हो। त्यसैले हेर्नुहोस् किनकि हामी उभिएर बसेर कुरा गर्दाखेरि यो संविधान बन्यो, यत्रो ठुलो सङ्घर्ष खेर जाँदैन, यसरी बनेको संविधानको आधारबाट भोलिको दिनमा जनताले खोजेको समृद्धि प्राप्त हुन्छ, जनताले खोजेको के भ्रष्टाचार मुक्त शासन प्राप्त हुन्छ, सुशासन हुन्छ भन्ने कुरामा हामीले के अरे मेहनत गर्ने, काम पनि नगर्ने, त्यसको आशा पनि नगर्ने र अलि दिन अगाडि संविधान बन्नुभन्दा अगाडिको नेपाल पनि त्यही हो, आजको नेपाल पनि त्यही हो, हिजो पनि त्यही छ, आज पनि त्यही छ भन्दाखेरि योभन्दा ठुलो अपमान 3 दशक तीन पुस्ताको सङ्घर्षको अर्को केही पनि हुन सक्दैन।
ठिक छ, यो खेर जान्छ। ठिक छ, हामी हिजोको यहाँको सम्बोधनतिर प्रवेश गरौँ। जस्तो प्रधानमन्त्री ओलीमाथि होइन कि दिवंगत भइसक्नुभएका कम्युनिस्ट नेता मदन भण्डारीप्रति पनि यहाँले उहाँको सपना पुरा गर्नु भएको छ कि छैन भन्ने खालको प्रश्न पनि गर्नुभयो प्रधानमन्त्रीलाई अथवा कम्युनिस्टलाई, पार्टीलाई। कम्युनिस्ट पार्टीमा मात्रै र अहिले सत्ताधारी दलमा मात्र होइन कि तपाईँहरूको पार्टीमा पनि आन्तरिक लोकतन्त्र त्यस्तै त्यस्तै देखिन्छ, गन्जागोलमा हुनुहुन्छ, प्रतिपक्षको भूमिका सही ढङ्गले निर्वाह गर्न सक्नु भएन भनेर त्यस्तै आलोचना खेपिरहन्छन्। यो प्रश्न तपाईँमाथि र तपाईँको पार्टीमाथि पनि उत्तिकै छ कि फेरि
दुईवटा कुरा भन्नु त मैले तिनवटा कुरा चाहिँ पहिले हाम्रो काङ्ग्रेसको बारेमा भन्छु। आन्तरिक लोकतन्त्र काङ्ग्रेसमा कम छैन, आन्तरिक लोकतन्त्र छ, तर के अरे काङ्ग्रेस व्यवस्थित रूपमा अगाडि बढ्न सकेको छैन भने चाहिँ छैन। प्रतिपक्षको भूमिका प्रभावकारी हुन सकेको छैन भनेर सोध्नुहुन्छ भने भएको छैन भनेर सबैले भनेको छ, मैले कसरी भएको छ भनेर भन्ने। त्यसैले तपाईँको यो आलोचना, यो टिप्पणी म स्वीकार गर्छु। काङ्ग्रेस अझ बढी प्रभावकारी हुनु पऱ्यो। मलाई के लाग्छ भन्दाखेरि भूमिका प्रभावकारी भयो भएन भन्दा पनि आम नागरिकमा यत्रो ठुलो निराशा, काङ्ग्रेस त्यो कहाँ छ काङ्ग्रेस? काङ्ग्रेस कमसेकम आफ्नो घर झगडा छोडेर, घरको मारामारी छोडेर देशका लागि एउटा सशक्त प्रतिपक्षको लागि उभिनु पर्यो, प्रभावकारी हुनु पर्यो भने जनताको अपेक्षा चाहना छ, झन् चुलिएर गएको छ त्यो चाहना।
चाहना छ?
त्यो चुलिएको चाहना अनुसार काङ्ग्रेस बन्न सकेको छैन, काङ्ग्रेस त्यो बाटोमा हिँड्न सकेको छैन। काङ्ग्रेसमा त्यहाँ काङ्ग्रेस फेल गरेको छ, म स्वीकार गर्छु। एक अब अर्को कम्युनिस्ट पार्टीको विषयमा गर्दाखेरि कुरा मैले खालि मदन भण्डारीजीको नाम मैले यस कारण सम्झेँ कि मदन भण्डारीजीले राजा राजनीतिमा चलखेल गर्दाखेरि प्रजातन्त्रको पुनर्स्थापना भइसकेपछि होइन, चुनावको बेला चलखेल गर्छन् कि भनेपछि राजा राजनीति गर्ने भने श्रीपेच फुकालेर आऊ भनेर। हेर्नुहोस्, मदन भण्डारीले भने यो सिम्बल बिम्बहरू काममा धेरै महत्त्वपूर्ण हुन्छ। श्रीपेच फुकालेर श्रीपेच लगाउने भने त्यहीँ बसेर कहाँ बसे हुन्छ, श्रीपेच लगाएर राजनीति गर्न पाइँदैन, राजनीति गर्ने श्रीपेच फुकालेर आउने। तर आज मैले हेर्छु कम्युनिस्टका नेताहरू 101 श्रीपेच लगाएर बस्नु भएको छ। त्यसैले मैले श्री 1.5, श्री 2.5, श्री 7.5 बस्नु भएको छ भने को को पर्नुहुन्छ के अरे तपाईँले पनि बुझ्नु होला, मैले पनि बुझौँला। हिजोको महाराजको शैलीमा हिँड्ने, हिजोको महाराजको शैलीमा काम गर्ने, अब आज हिजो के अरे राजा विभिन्न विकास प्रदेशहरूमा गएर अनि त्यस शिविर बस्थ्यो, अनि त्यस पछाडि हुकुम प्रमाङ्गी गरेर यसलाई यो दे, यो पानी दे, फल्नालाई यो दे, फल्नालाई यो दे भने त्यसरी पो विकास हुन्छ कि भने जस्तै। अब आज के भन्दाखेरि राष्ट्र सरकारले बनायो के निर्देशिका कि राष्ट्रपति स्कुल स्कुलमा घुम्न जाँदाखेरि त्यहाँ पैसा दिनु पाइँदैन।
अब राष्ट्रपति जसरी हिँड्नु भएको छ, प्रधानमन्त्री जसरी हिँड्नु भएको छ, प्रधानमन्त्री जसरी के अरे जन्मोत्सव मनाउन जानुभयो। यहाँ हेर्नुहोस् भन्दा केही अगाडि मैले राजनीति नै गर्ने ज्ञानेन्द्र पुराना राजाको एउटा बर्थडेको तस्बिर हेरेको थिएँ, केही मान्छेहरू उनका पुराना पञ्चहरू हात जोडेर के भन्दाखेरि शुभकामना व्यक्त गर्न थिए, केही विश्वास गर्ने मान्छेहरू नातागोताका थिए, सामान्य नै खालको देखा।
त्यस्तै झल्को दिन्थ्यो,
यहाँ त चकाचौध गर्ने 4वटा 5वटा हेलिकप्टरमा बोकेर सुहाउँछ। हिजो कम्युनिस्ट आन्दोलनका लागि झापाली विद्रोहबाट सुरु गरेको मानिस हिजो घर त्यहीँ उभिया छ। हेर्नुहोस् बिम्ब हेर्नुहोस्, एउटा घर उनी जन्मिनुभन्दा अगाडि बनेको घर छ, अनि सँगसँगै के भन्दाखेरि 4-5वटा हेलिकप्टरमा, अनि एउटा हेलिकप्टर त प्रधानमन्त्रीले भनेको केक बोकेर जानका लागि यति समूहले लिएर गएको, यति समूहले किनेको, यति समूहले हेलिकप्टरमा हालेर लिएर गएको, केक बोकेर जान्छ।
केक मात्रै बोकेको,
नि हिजो के भन्दाखेरि राजाको शिविरमा गए जस्तो मान्छे के भन्दाखेरि आज के भन्दाखेरि सबै मन्त्रीहरूसँगै जान्छन्, उनका पार्टीका नेताहरूसँगै जान्छन्, प्रदेशका मुख्यमन्त्री मन्त्रीहरू जान्छन्, अनि स्थानीय तहका नेताहरू जान्छन्, अनि अरू पार्टीका मान्छेहरूलाई पनि बोलाएको थियो अरे।
स्थानीय तहमा बिदा दिइन्छ।
बाफ्रे बाफ्रे यस्तो भने त्यहाँ उनको नगरपालिका भन्दाखेरि के देख्दैछौँ? मदन भण्डारीको कम्युनिस्ट पार्टी, मदन भण्डारीको कम्युनिस्ट पार्टी रह्यो रहेन, मदन भण्डारीका कम्युनिस्ट नेताहरू, मदन भण्डारीको पार्टीका नेता राजनीति विचार बोकेर बसेका छन् कि नयाँ नयाँ खालका के भन्दाखेरि श्रीपेच लगाएर आफ्नो अनुहार हेर्दैछन् कि यो श्रीपेच मलाई सुहाएको छैन, हिजो यो महाराजले ल्याउँथ्यो, आज यो महाराज जस्तो भयो भने, मलाई वैभव यो महाराज जस्तो भयो भने त्यो बाटोमा हिँड्ने कि भन्ने चिन्ता हो। त्यसै मलाई के भने मनमा दुईवटा कुरा त्यसपछि आयो। एउटा मैले डाँटेको डिभाइन कमेडीको प्रसङ्ग 14 शताब्दीको पूर्वार्धमा लेख्या लामो, निकै एकदमै लामो कविताको सङ्ग्रह हो। त्यसमा डाँटेले आफू के अरे हाम्रोभन्दा अलिकति फरक छ उनको धर्ममा, जस्तो नर्क स्वर्ग र नर्क स्वर्गको बिचको इन्फर्नो, पर्गेटोरी र प्याराडाइजमा जाने कुरा गर्छन्। अनि त्यस पछाडि त्यहाँ भेटेका चरित्रहरू के भन्दाखेरि आफूले जीवनमा देखेका चरित्र, इतिहासका अलिक अगाडिका ग्रिकका समयका उनीभन्दा अगाडि रोमन सभ्यताका मानिसहरू देखिने, कविहरू देखिने अथवा अनेक मान्छेहरू देखिने, अनि त्यहाँका के भन्दाखेरि इन्फर्नोमा के हुन्छ, पर्गेटरीमा के हुन्छ, प्याराडाइजमा के हुन्छ, त्यो कुरा गर्दै के भन्दाखेरि त्यहाँका चरित्रहरू बारेमा चाहिँ मलाई पनि मनमा के लाग्यो भने यी कम्युनिस्टहरू आज मदन भण्डारीको जस्तै मदन भण्डारीलाई अगाडि राखेर कसैले एउटा डिभाइन कमेडी लेख्ने हो भने नेपालको कन्टेक्समा, अनि कम्युनिस्टहरू को को कहाँ फेला पर्लान्, इन्फर्नोमा के भन्दाखेरि 7वटा 8वटा मोडमा को कहाँ फेला पर्ला, पर्गेटरी त कोही पनि नपुग्ला। अनि मलाई अर्को के लाग्यो भन्दाखेरि एउटा मानिस प्याराडाइजमा के अरे स्वर्गमा चाहिँ उनले जीवनमा उनको प्रेम जसमा बिहा गर्न सक्दैनन्, 24 वर्ष तिनी मर्छिन्। बिएट्रिसलाई चाहिँ त्यो किताबमा बिएट्रिस व्यक्तिभन्दा पनि बिएट्रिस आस्था, विश्वास र धर्मका रूपमा प्रयुक्त भएको छ। बिएट्रिससँग उनी के भन्दाखेरि स्वर्ग घुम्छन्। आज त्यो स्वर्गमा पुर्याउन सक्ने कोही कम्युनिस्ट बाँकी रह्यो होला? उनका आत्मजनको चरित्र के भयो होला? म योभन्दा बढी भनेन,
त्यो प्रसङ्गमा यहाँ जोड्नुभयो।
उनका आत्मजनको चरित्र के भयो होला? मलाई मनमा प्रश्न छ, आम नागरिकको मनमा प्रश्न छ होला। अनि अर्कोतर्फ मैले सम्झेँ के भन्दाखेरि मार्क्सलाई सम्झेँ, मार्क्सको युटोपिया सम्झेँ, अनि यी कम्युनिस्टहरूले अनि त्यो युटोपिया कहाँ सृजना गर्ने हुन्? हेर्नुहोस्, मैले यो सबै के भन्दाखेरि धेरै भावुक भएर भने भन्दा पनि मेरो मूल कर्तव्य विपक्षका रूपमा कर्तव्य के भन्दाखेरि प्रधानमन्त्रीलाई, प्रधानमन्त्री अहिले पनि 3 वर्ष समय छ, जनताले चुनेर तपाईँलाई पठाएको शासन गर्ने अर्को 3 वर्ष छ, त्यो 3 वर्ष तपाईँले यतातर्फ ध्यान दिनुहोस्, तपाईँको जन्म घरबाट ध्यान दिनुहोस्, तपाईँका मदन भण्डारीलाई ध्यान दिनुहोस्, तपाईँका कम्युनिस्ट नेताहरूको इतिहासलाई दिनुहोस्, तपाईँ बसेको जेल सम्झिनुहोस्, गोलघर सम्झिनुहोस्, अनि त्यसै तपाईँले दुःख गरेर बनाएको संविधानमा तपाईँको योगदानलाई सम्झिनुहोस्, अनि नेपाली जनताको त्यो सपनालाई सम्झिनु भने हिजोको घरमा मैले घरमा उभिएर उहाँले बोल्दाखेरि भन्दाखेरि मलाई यस्तो बाटो हुन्छ।
ठिक छ,
त्यसैले मार्क्सको युटोपियामा पुग्ने हुन् कि के अरे डाँटेको प्याराडाइजमा कुनै बिएट्रिसले पुर्याउने कुनै चरित्र बाँकी रह्यो कि रहेन भनेर मैले उहाँलाई आफ्नो पार्टीलाई निहालेर हेर्नुहोस् भन्नलाई भने हो।
ठिक छ। म कार्यक्रमको अन्त्यमा छु र एउटा प्रश्नबाट कार्यक्रमको बिट मार्छु। हिजो मात्रै नेपाल ट्रस्टसँग जोडिएको श्वेतपत्र सार्वजनिक भएको छ र त्यसमा यहाँका दिवंगत पार्टी सभापतिसँगै केही व्यक्तिहरूको नाम पनि जोडिया छ। यहाँको यो विषयमा टिप्पणी के छ? कृपया म एकदम अन्त्यमा छु, छोटकरीमा यो प्रश्नको जवाफ माग्छु।
मैले खुला रूपले यो हेर्न तयार छु। हिजो श्वेतपत्र बाहिर आयो भन्ने छ, श्वेतपत्र हेरौँ, मैले कोही पनि दोषी उम्कनुपर्छ भन्ने पक्षमा होइन, तर खालि के भन्दाखेरि अहिले एकातर्फ यत्रो ठुलो के सिक्युरिटी प्रेस खरिदको घोटाला हुन यसको ध्यान अर्कोतिर मोड्नका लागि मात्रै गरिया हो कि बना केही कुत्सित उद्देश्यले गरे हो कि साँच्चै छ, हेरौँला, हेर्न तयार छौँ। र कसैको पनि बदमासी छ भने नेपालको जुन निकाय छन्, एउटा मन्त्रीले प्रधानमन्त्रीले कसैलाई भ्रष्टाचारी करार गर्ने होइन, प्रक्रिया छ, त्यो प्रक्रियामा लिएर गए हुन्छ। हामी पनि संसदमा बसेर त्यो प्रक्रियामा हेर्न तयार छौँ, त्यो रिपोर्ट हेरौँला। श्वेतपत्र भन्दाखेरि यस्ता श्वेतपत्र कम्युनिस्ट पार्टीले बनाएको श्वेतपत्र पहिले पनि हेऱ्यो, नेपालको अर्थतन्त्रबारेको श्वेतपत्र हेऱ्यो, अब यो श्वेतपत्र पनि हेरौँला। नहेरिकन मैले टिप्पणी गर्नु उचित हुँदैन। तर उहाँहरू जुन बाटोमा हिँड्नु भएको छ धेरै भरोसा गर्ने विश्वास गर्ने खालको मलाई लाग्दैन, तर हेर्न तयार छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको निम्ति म आभार व्यक्त गर्छु।
मलाई आमन्त्रण गरेर आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा तपाईँलाई व्यक्तिगत रूपमा र हिमाल टेलिभिजनलाई मेरा हार्दिक धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मोरङ 2बाट प्रतिनिधि सभाका सांसद तथा नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल। उहाँसँग समसामयिक विषयमा केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।